नमस्ते साथीहरू, आज म हजुरहरूको लागि घरमै सजिलै बनाउने भुजाको लड्डुको रेसिपी लिएर आएकी छु। स्वागत छ हजुरहरूलाई अम्बिका किचनमा। साथीहरू, यो लड्डु छिटो बन्छ, स्वादिलो हुन्छ र बच्चादेखि ठुला सबैलाई मन पर्छ। साथीहरू, यो भुजाको लड्डु बनाउन एकदमै सजिलो छ। हजुरहरू पनि यो भुजाको लड्डु फर्स्ट टाइममै बनाउन सक्नुहुन्छ। साथीहरू, म भुजाको लड्डु बनाउनको लागि एक आरी जति भुजा लिएकी छु। साथीहरू, मैले लिएको भुजा कुरुम कुरुम छ, त्यही भएर म भुजालाई भुटिन। साथीहरू, भुजामा हाल्ने अब म गुडको पाक बनाउँदैछु। कराहीमा गुड हालेर मध्यम आँचमा थोरै पानी हालेर गुडलाई पगाल्नु पर्ने हुन्छ। मैले डल्लो गुड नै कराहीमा हालेर पगाल्दैछु, त्यही भएर यो गुड पगाल्न अलि टाइम लाग्छ। हजुरहरूले पगाल्दा गुडलाई चाहिँ टुक्रा टुक्रा पारेर पगाल्नुहोला। टुक्रा टुक्रा पारे पगालेपछि त्यति टाइम लाग्दैन। साथीहरू, बिस्तारै बिस्तारै गुड पनि पग्लिँदैछ। साथीहरू, यति जतिको गुड पाकिसकेपछि कुटेको अदुवा म राखेछु स्वादको लागि। साथीहरू, म स्वादको लागि यति जति मरिचको पाउडर पनि हाल्दैछु। हजुरहरूले इलायची पाउडर पनि हाल्न सक्नुहुन्छ स्वादको लागि। त्यसपछि म एक चम्चा जति घिउ पनि हाल्छु। अब सबै हालेर म एकछिन मजाले पकाउँछु। साथीहरू, हजुरहरूलाई चिल्लो मन पर्दैन भने घिउ स्किप गर्न सक्नुहुन्छ। मैले चाहिँ स्वादको लागि एक चम्चा जति घिउ हालेकी छु। मैले थोरै गुडलाई औँलामा लिएर चेक गर्दैछु। ल हेर्नु साथीहरू, औँलामा चिपिक्कै टाँसेछ। यसरी टाँसे भने थाहा पाउनुहोला यो गुड रेडी भइसकेछ। अब सबै गुडलाई म यो भुजामा हालेर अब मजाले म चलाउँछु। सबै गुडलाई यो भुजासँग मिक्स गर्दै जान्छु। साथीहरू, हजुरहरूलाई धेरै गुलियो मन पर्छ भने अझै गुड राखेर यो भुजाको लड्डु बनाउनु होला। मलाई त्यति गुलियो मन पर्दैन, बच्चाहरूलाई पनि मन पर्दैन, त्यही भएर म थोरै गुड हालेर यो भुजाको लड्डु बनाउँदैछु। साथीहरू, यो गुड राखिसकेपछि छिटो भन्दा छिटो मिक्स गरेर लड्डु तयार पार्नुहोला। अलि ढिलो भयो भने यो लड्डु बनाउन गाह्रो हुन्छ। हेर्नु साथीहरू, मैले छिटो छिटो गर्दै मिक्स गर्दैछु। तातो छ तर पनि साथीहरू मिक्स भइसकेपछि हजुरहरूले हातमा पानी लगाएर पनि डल्लो बनाउन सक्नुहुन्छ। तर मैले घिउ लिँदै हातमा यसरी घिउलाई लाउँदै दुईटै हातको मद्दतले डल्लो बनाउँदै जान्छु। साथीहरू, तातो छ, हात पनि पोलिरहेछ साथीहरू, तर पनि भुजासँग त गुड मिक्स गर्नै पर्छ साथीहरू लड्डु बनाउनको लागि। सानो सानो डल्लो बनाउँदैछु। यति जति म भुजा लिँदै छिटो छिटो थिच्दै बनाउँदै जान्छु। गुड सेलाएपछि लड्डु बनाउन एकदमै गाह्रो हुन्छ। साथीहरू, हजुरहरू पनि साइज अनुसारको भुजाको लड्डु घरमै बनाउन सक्नुहुन्छ। बजारको खाना भन्दा आफ्नै घरको बनाउन धेरै मिठो पनि हुन्छ साथीहरू, स्वादिलो पनि हुन्छ, हेल्दी पनि। थोरै खर्चमा धेरै लड्डु बनाउन सकिन्छ। साथीहरू, बाँकी रहेको भुजालाई पनि हातमा घिउ लाउँदै डल्लो बनाउँदै जान्छु। साथीहरू, मैले चाहिँ घरमा फर्स्ट टाइम भुजाको लड्डु बनाउँदैछु। पहिला त मेरो आमाले घरबाटै पठाइदिनुहुन्थ्यो अनि म बनाउँथिनँ। तर साथीहरू, यसपालि मलाई भुजाको लड्डुको रेसिपी हजुरहरूसम्म ल्याउनु थियो, त्यही भएर म आफ्नी आमालाई भने यो पल्ट लड्डुहरू नपठाइदिनु होला। साथीहरू, यो संसारमा आफ्नो आमा जस्तो माया कसले गर्छ होला? तर मैले आज फर्स्ट टाइम भुजाको लड्डु बनाएँ साथीहरू। फर्स्ट टाइममै म कति राम्रो यो भुजाको लड्डु बनाएर तयार गर्दैछु साथीहरू। लास्ट लास्टतिरको अलि सेलाइसकेछ, त्यही भएर भुजाको लड्डु बनाउन गाह्रो भइरहेछ। हजुरहरू तातै तातैमा बनाउनु होला, न त यो सेलाइसकेपछि भुजाको लड्डु बनाउन धेरै गाह्रो हुन्छ। छिटो छिटो बनाउनु होला। साथीहरू, मैले एक आरी भुजा लिएको लड्डु चाहिँ यति भयो फाइनली। हेर्नु साथीहरू, तयार छ हाम्रो स्वादिलो भुजाको लड्डु। यदि हजुरहरूलाई यो रेसिपी मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching. थोरै खर्चमा यति लड्डु मैले बनाइसके साथीहरू।